हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ बब्बाल चिज देखेको छ गाइस, तपाईँलाई म देखाउन जाँदैछु। एउटा बब्बाल चिज छ यहाँ, गाडी चाहिँ यता छ। के होला त्यो बब्बाल चिज देखाउँछु है त गाइस। हेर्नु न यो धारा क्या दामी देखिरहेछ। पानी खानको लागि चाहिँ यहाँ ढुङ्गाको एउटा चाङ लगाएर त्यसमाथि पाइप लगाएर पानी थाप्नको लागि त्यस्तो बनाउनु भएको रहेछ। अहिले चाहिँ म गाउँतिर गएर आउँदैछु। गाडी चाहिँ यता छ, भर्खर घाम झुल्किरहेको छ। म चाहिँ गएको यो पारीको गाउँमा हो, यही गाउँमा हो नि त। भर्खर सूर्य उदाउँदैछ, दामी देखिरहेछ भ्यू। बाटो चाहिँ देख्न सक्नुहुन्छ, बाटो चाहिँ बबाल छ। आगो लागेको रहेछ, राति लागेको थियो होला सायद। यो बाटो हुँदै हामी चाहिँ रतनमारी निस्किने है त। सूर्य उदाउँदैछ, दिनको सुरुवात बिहानीले गर्दैछ। अहिले चाहिँ बाटो चाहिँ गाडी त्यति हिँड्दैन, यसमा एउटा दुईवटा मात्रै हो। नम्बरको गाडी बोलायो भने मात्र आउँछ यो गाडी, यो के अरे यो बाटो। वनमा डढेलो लगाउनु चाहिँ गलत हो है गाइस। अस्ति भर्खरै यसमा गाउँपालिकामा वनमा आगो लगाइदिएको रहेछ, अनि त्यो आगोले चाहिँ एकदम ठुलो रूप लिएर घरमा समेत भेटेछ के, गाउँमा छिरेछ। अनि कतिवटा चार पाँचवटा घर थारो चाहिँ जलेर पुरो रूपमा नष्ट भएछ क्या गाइस। यी आगो लगाउनु चाहिँ गलत हो है यो। यतातिर अझै लाग्दै रहेछ पुरा, हेर्नु न यहीँदेखि माथि माथिसम्म आइरहेछ। यो चाहिँ पुरै गलत हो, यस्तो काम चाहिँ नगरौँ होला। बाउरी लागिरहेको छ, आगो जथाभावी नराख्नु होला, केटाकेटीहरूले लगाइदिन्छन् होला सायद। ज्वलनशील वस्तुहरू जथाभावी नराखिदिनु होला कृपया। हामी चाहिँ अहिले इन्टरनेट आइपुग्न लागिसक्यौँ। यहाँ चाहिँ एउटा खतरा कुकुर छ क्या, गाडी देख्यो भने नि पछि पछि दौडिन्छ, गाडी रोक्यो भने फेरि डराउँछ कि त्यो कुकुर, त्यसको पछि पछि जानुपर्छ, भाग्छ फेरि। गाडी हिँड्यो भने फेरि गाडीको पछि पछि दौडिन्छ। हेर्नु है त, म देखाउँछु अहिले तपाईँहरूलाई। ऊ आयो, हेर्नु है त, देख्नु न, अब हेर्नु है, यहाँदेखि माथि जान्छ फेरि फुत्त, अनि पछि पछि आउँछ। ला डराउँछ फेरि। त्यहाँदेखि त्यतिदेखि यतादेखि आउनु उता पनि जाँदैन फेरि, यो घरमा गइदिन्छ भनेर होला सायद कुकुर चाहिँ। आज चाहिँ म बिहानै आएको, अनि अहिले फर्कँदैछु। अलि रतनमारी गएर चाहिँ गाडी लिएर जानु छ फेरि, घर चाहिँ बेलुका जाने हो। आज जिप लिएर जाने हो, त्यसपछि रतनमारी पुगेर रतनमारी जान्छु, खाजासाजा खान्छु, अनि जिप लिएर जाने हो म। वा रामचम्प, अगाडि जिप आउँदैछ, यसले चाहिँ धुलो खुवाउँछ, यसलाई अगाडि जाने दियो भने। ल मेन रोडमा आइयो। हंसपुरबाट आएको बाटो चाहिँ यो देउराली, हंसपुर, राँगामारे हुँदै हुँदै रतनमारे। धेरै दिन भइसक्यो मैले भ्लग पनि राखेको छैन, बनाउन नि भ्याएको छैन। आज चाहिँ त्यत्तिकै बाटोमा आउँदा आउँदा एउटा भ्लग बनाइदिउँ भनेर। माया गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। केही सुधार्न पर्ने कुराहरू छ भने भनिदिनु होला, मैले त्यसमा सुधार ल्याउने कोसिस गर्नेछु सकेसम्म। भर्खर भर्खर सिक्दैछु मैले पनि, त्यति राम्रोसँग बनाउन त आउँदैन, त्यही पनि तपाईँहरूले साथ सपोर्ट पायो भने तपाईँहरूको मैले अझै राम्रो बनाउने कोसिस गर्नेछु है त गाइस। अगाडिको भिडियोमा जस्तै साथ सपोर्ट गरिदिनु होला है त। बिहानी पख छ, मौसम राम्रै छ, ठिकै छ, अझ राम्रो हुन्थ्यो होला सायद। यो वन जङ्गलमा डढेलो लाग्नको कारणले पुरा कुहिरो धुवाले हुस्सु लागे जस्तो ड्याममा भएछ क्या गाइस, नत्र मौसम एकदम राम्रो हो, देख्न सक्नुहुन्छ। सब त्यहाँ माथि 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 सब आगोले त्यस्तो कालै बनाइदिएको छ, धुवाँ देखिन्छ। पछाडि जिप आउँदैछ, घाम लागेको छ, राम्रो छ मौसम चाहिँ आज।